नमस्ते, म भास्कर राई आजको कार्यक्रममा यहाँहरूलाई स्वागत जनाउँदछु। आज हामीसित नेपाल दाङबाट आउनुभएका गायक भुभु पाण्डेज्यू, उहाँ समक्ष यहाँहरूलाई लिन गइरहेको छु। भुभु पाण्डेज्यू नमस्कार।
हजुर नमस्ते।
तपाईँ ठिकै हुनुहुन्छ?
हजुर एकदम एकदम ठिक छु।
तपाईँ दार्जिलिङ प्रथमचोटि आउनुभएको हो?
हजुर यो पहिलोचोटि हो।
पहिलोचोटि। दार्जिलिङ आएर तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम रमाइलो भइरहेछ भास्करजी। खास अब यहाँको यो नेचरसँग खेल्न पाइरहेको छु होइन।
हजुर।
अब अलिकति कोल्ड मौसम छ यहाँको होइन, त्यसले गर्दा पनि हरियाली चारैतिर, चिया बगान स्वर्गै छ नि दार्जिलिङ त, धेरै राम्रो।
दर्शकवृन्द, यहाँले नेपाली सङ्गीत जगतमा है निकै नै चर्चित गीतहरू गाएर नेपाली सङ्गीत प्रेमीहरूको मन जित्न सफल बनिसक्नु भएको छ। यसैमा उहाँहरूलाई हामी केही प्रश्नहरू सोध्न गइरहेका छौँ। पाण्डेज्यू, सुनिन्छ तपाईँले भजनबाट यस गाउन सुरु गर्नुभएको, गायन क्षेत्र सुरु गर्नुभएको भनिन्छ नि?
एकदमै हो। हजुर 2 वर्ष अगाडि चाहिँ मेरो डेब्यु एल्बम चाहिँ मोक्षपथ अब रिलिज गरेको थियौँ।
हजुर
अब हुन्छ नि एउटा करियर चाहिँ स्टार्टिङ एउटा शुभ कार्यबाट किन नजाउँ होइन, भजनबाट जाउँ न, सुरुवात भजनबाट जाउँ, सायद राम्रो सायद गरेर जाउँ भन्ने हिसाबले पनि मोक्षपथ एल्बम मेरो पहिलो एल्बम आएको थियो, भजनको एल्बम आएको थियो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ अहिले चाहिँ मायावी भन्ने चाहिँ कमर्सियल गीतहरू, गीत गजलहरूको एल्बम भर्खरै रिलिज भएको छ र सिङ्गल गीतहरू पनि आइरहेको छ।
पाण्डेज्यू, तपाईँले यस सङ्गीत क्षेत्रमा कुन चाहिँ समय या कुन उमेरदेखि प्रवेश गर्नुभएको हो त?
मलाई चाहिँ अब हुन्छ नि, अब इन्ट्रेस्ट चाहिँ बच्चादेखि थियो खास चाहिँ, बाल्यकालदेखि नै थियो।
बाल्यकालदेखि नै?
अब लुकी लुकी हुन्छ नि, बाथरुम सिङ्गर भित्रभित्र लुकेर गाइन्थ्यो।
ज्यू
अनि स्कुलमा पनि अब सानो नर्मल प्रोग्रामहरूमा यस्तो गाइन्थ्यो। अनि पछि चाहिँ टिचर्सहरूले, साथीहरूले होइन त अब राम्रो तरिकाले पनि जान सक्छस् होला, तेरो अलिकति खुबी छ भन्ने जस्तो अब कुराहरू अब भन्न थाल्नुभयो।
ज्यू।
अनि त्यस पछाडि चाहिँ होइन म म्युजिक सिकेरै लाग्नु पर्दो रहेछ जस्तो लागेर अनि अब स्पेसल सिङ्गर नै बन्छु भनेर चाहिँ काठमाडौँ हिँडियो एसएलसी पछाडि।
अच्छा, काठमाडौँतिर तपाईँ प्रवेश गर्नुभयो नि।
हजुर गरेँ। हजुर हजुर।
र यसको प्रेरणा चाहिँ तपाईँ कसलाई दिनुहुन्छ त?
अब यसको प्रेरणा चाहिँ अब टिचर्सहरूलाई दिन्छु मेन कुरा, के उहाँहरूले त जान त काठमाडौँ गएर मेहनत गर, सिक, म्युजिक सिकेर अगाडि लाग भन्नुभयो होइन। फर्स्ट त उहाँहरूलाई दिन्छु, साथीहरूलाई दिन्छु, अनि त्यस पछाडि अब सिङ्गर्सहरूलाई दिन्छु खास चाहिँ होइन। उहाँहरूको गीत सुनेर चाहिँ मलाई भनौँ न अब गाउन गाउन गाउँदा गाउँदै अब सिङ्गर बन्छु भन्ने एउटा भूत चाहिँ सवार भयो। त्यसले गर्दा सिङ्गर्सहरूलाई पनि म यसको प्रेरणा ठान्दछु।
पाण्डेज्यू, तपाईँको चम्पा गीत पश्चात है युट्युबमा धेरै नै भ्युवर्सहरू अहिले देखा परिरहेका छन् र आज दिन प्रतिदिन तपाईँको भ्युवर्सहरू बढ्दै गइरहेछ।
हजुर हजुर
सुन्नुमा आएको छ 1 लाखदेखि ज्यादा तपाईँको भ्युवर्सहरू भइरहेको छ है।
हजुर हजुर।
र यो दिन प्रतिदिनको भ्युवर्सहरू बढिरहेकोमा तपाईँलाई कस्तो भइरहेको छ त?
अब म चाहिँ भर्खरै इस्टाब्लिस हुँदै गरेको हुन्छ नि, बढ्दै गरेको, उदयमान भन्छ नि, त्यो हिसाबमा स्टेप स्टेप चढ्ने क्रममा चाहिँ मेरो फर्स्ट स्टेप हो भनौँ न, एउटा सफलताको फर्स्ट स्टेप।
ज्यू ज्यू। हजुर हजुर हजुर,
धेरै खुसी लागिरहेको छ। चम्पा अब उसरी पनि एक हिसाबले धेरै अब हिट हुँदैछ, नेपाल लगायत नेपाली भाषी दार्जिलिङदेखि सिक्किम सबैतिर एकदम खुसी लागिरहेको छ।
एकदमै है।
हजुर हजुर
पाण्डेज्यू, हेलो हेलो चम्पा जस्तै तपाईँ अहिले है हेलो हेलो भन्ने गीत युट्युबमा निकै अहिले प्रचलित भइरहेको छ र दर्शकलाई पनि निकै यसले मोहित पारेको छ।
हजुर हजुर
यो हेलो हेलो गीतमा त्यस्तो के छ र दर्शक यति मोहित बन्न गइरहेको छ?
हजुर हजुर। Thank you Bhaskarji. अब हेलो हेलोमा चाहिँ खास चाहिँ यो अब पर्पोज सङ हो खास चाहिँ होइन, भ्यालेन्टाइन डे स्पेसल हो यो। अब सिधा अब हेलो हेलो भन्दा बित्तिकै थाहा हुन्छ तपाईँको, कसैलाई मन पराइराखेको आफ्नो मान्छेलाई प्रपोज गरेको यो खास चाहिँ।
ज्यू
अब अहिलेको हिसाबमा चाहिँ अब प्रायः यो सबैमा हुन्छ होइन, अब अहिलेको एजहरूमा, अनि त्यसले गर्दा पनि अब अलिकति पपुलर हुनुमा चाहिँ त्यो सायद त्यो हात हुनसक्छ। त्यसको साथसाथै फेरि यसको भिडियो हामीले जापानमा सुट गरेको थियौँ होइन, त्यसले गर्दा उतातिरको सिनहरू पनि धेरै मन पराएको छ, स्क्रिप्टहरू पनि मन पराएको छ, भिडियोको स्क्रिप्टहरू सबै।
ज्यू ज्यू।
त्यही हो, समग्रमा चाहिँ यो पर्पोज सङ हो। त्यसले गर्दा चाहिँ जो कोहीलाई पनि युज हुने भएको हुनाले पनि यो गीत अलिकति
विशेष चाहिँ अहिलेको युवाहरूलाई छुन्छ है।
आइराख्यो होला। हजुर।
अनि पाण्डेज्यू, तपाईँको अब आउँदो नयाँ योजनाहरू चाहिँ के बनाउनु हुँदैछ त?
हजुर, अब चम्पा आयो, चम्पा पछाडि एउटा तिम्रो मायामा दम छैन भन्ने पनि आयो, सुरुमै काम सोधे हुनेवाला ससुराली पनि आयो, त्यसपछि लेटेस्ट रिलिज चाहिँ हाम्रो हेलो हेलो, हेलो हेलोको रेस्पोन्स पनि धेरै राम्रो छ। त्यसले गर्दा अब मैले चाहिँ एक पछाडि अर्को चाहिँ केही प्लस हुनुपर्छ क्वालिटीमा तपाईँको होइन, सिङ्गिङमा सँगसँगै भिडियोमा पनि। त्यसले गर्दाखेरि मैले अब सिरियसली सोच्नुपर्ने दिन आएको छ र म गर्दै पनि छु। दसैँ तिहार पछाडि मेरो अलिकति बिग प्रोजेक्टको हिसाबमा हुन्छ नि, अलिकति मिडियालाई केन्द्रित गरेर प्रमोटिङ गर्ने हिसाबले एउटा अहिलेसम्मकै राम्रो गर्ने प्रयास गरिराखेको छु। एउटा गीत चाहिँ मेरो आउँदैछ, एकदमै छिटै हेर्न पाउनुहुन्छ।
छिटै नै है। पाण्डेज्यू, हजुर। यहाँसँग है आज यसरी यहाँको साङ्गीतिक यात्रा विषय है चर्चा गर्दाखेरि अति नै खुसी लाग्यो है।
हजुर, मलाई पनि एकदम
है। र जाँदा जाँदा तपाईँले हाम्रो श्रोताहरूलाई अब के भन्न चाहनुहुन्छ कि?
हजुर, अब श्रोताहरूलाई मेरो एकदम भित्र हुन्छ नि हर्टदेखि नै thank you हेरिदिनु भयो प्रोग्राम। म के भन्न चाहन्छु भने अब दुई चारवटा गीतहरू भर्खरै आएको छ, त्यति धेरै पनि आइसकेको छैन। जति आएको छ युट्युबहरूतिर अथवा जहाँबाट तपाईँ अभाइलेबल हुन्छ, जहाँबाट हेर्नुहुन्छ हेरेर फिडब्याक दिनुहोस् होइन, गल्ती कमजोरीहरूलाई पनि अब औँलाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
आज हामी है हाम्रो आजको यस कार्यक्रममा हाम्रा नेपालबाट आउनुभएका गायक भुपु पाण्डेज्यू हुनुहुन्थ्यो। भुपु पाण्डेज्यूको साङ्गीतिक जीवनसँग है कुराकानी गर्न पाउँदा हामी पनि धेरै खुसी छौँ है। यसरी नै आउँदो दिनमा पनि हामीले उहाँलाई यस क्षेत्रमा, पोख्रेबुङ क्षेत्रमा लिएर फेरि कुनै यस्तो कार्यक्रम गर्न पाऊँ है। आजको दिनमा पनि उहाँले यस क्षेत्रमा आएर आफ्नो बहुमूल्य समय दिएर र छोटो मिठो केही कार्यक्रमहरू गरेर यहाँको पोख्रेबुङ क्षेत्रको दर्शकहरूको मन जित्न धेरै सफल बन्नुभएको छ है। र उहाँलाई आउँदो दिनमा पनि सङ्गीत यात्राको धेरै धेरै शुभकामना दिँदै हामी हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।